गगनजीले अन्तिमसम्म म प्रधानमन्त्री भएँ भने शेरबहादुर देउवालाई कारवाही गर्छु भन्नु भएन, के भनेको थियो?
यसपटक चुनाव लड्नु भएन, पार्टीले टिकट नदिए कि तपाईँलाई मन लागेन म लड्दिनँ भन्नुभयो?
अब जोगी हुनलाई राजनीति गरे होइन। काङ्ग्रेसको शून्य अवस्थाबाट वडा, पालिका, जिल्ला समन्वय एकलौटी, प्रदेश, सङ्घ सबै जितेर काङ्ग्रेसको वर्चस्व कायम गरिरहेको जिल्लामा चुनाव नलड्ने भन्ने कुरा होइन। कुरा यति हो, मेरो क्षेत्रीय कार्य समितिले र सबै खालको चाहिँ पार्टीका निकाय र निर्वाचित निकायहरूले मेरो नाउँ सिङ्गल सिफारिस गरेको थियो। अनि मलाई टिकट पठाए चुनाव लड्छु भने गगन थापाजीसँग अलि नजिक भएका साथीहरूले तपाईँलाई टिकट त दिने हो तर गगन दाईसँग भेट्न जाउँ भनेर फोन गर्न थाले। म माग्न जान्न, मेरो पार्टीले पार्टीको मापदण्ड अनुसार लेखेर पठाएको छ। पहिला पनि मेरो त्यस्तै हुन्थ्यो, त्यसरी नै लड्या हुँ, म कहीँ जाँदैन थिएँ। अहिले पनि म चाहिँ जान्न, पठाएर लड्छु नपठाएर लड्दिनँ भनेपछि पठाएन लडेन। त्यही हो।
9 महिना भयो क्यारे तपाईँ टेलिभिजनमा नबोलेको, सायद हामीसँगै अन्तर्वार्तापछि तपाईँ लगभग लगभग बन्दै गरिदिनु भयो। यो बिचमा तपाईँले सफाइ पनि पाउनुभयो।
मैले अब
तपाईँले एउटा च्यालेन्ज गर्नुभएको थियो, यही टेलिभिजन रेकर्डेड होला, साथीहरूलाई याद होस्, कोही कसैको बाउको दम छ मलाई पक्रेर देखाऊ भनेर च्यालेन्ज गर्नुभएको थियो, तपाईँले सफाइ पाउनुभयो, बधाई छ।
अनि मैले गल्ती नै गरेको छैन त मलाई कसले समात्ने भने?
भने टेरामेक्समा तपाईँको कुनै संलग्नता थिएन।
त्यही त मैले गल्ती, मलाई मुद्दा राजनीतिक प्रतिशोध र एनसिएलको प्रभावबाट मलाई मुद्दा लगाइया हो। अब त्यहाँ मेरो केही गल्ती छैन। मैले कल बाइपासबाट हुने राजस्व घाटा र भिओआइपी प्रकरणबाट हुने नोक्सानी नियन्त्रणका लागि उपयुक्त सिस्टम र इक्विपमेन्ट सञ्चालन गर्ने मैले लेखेको थियो। न मैले पैसा निकासा गरेको छु, म न टेन्डरमा मुछिएको छु, न मैले यो कम्पनी लिए भनेको छु। अनि लेख्ने जति चाहिँ मन्त्रीहरू केही भएको छैनन्। अब किनभने अब के कारणले भयो भने तपाईँ बुझिहाल्नु भएको छ।
स्वभावै है सर, तपाईँ हक्की है, तपाईँ गल्ती नगर्ने नछोड्ने,
त्यस कारणले मैले गल्ती गरेको छैन, म कहीँ जान्न, जे जे गर्नुपर्छ गर भनेकै हो, तपाईँ कहाँ आएर बोलेकै हो।
कसैको बाउको दम छ भने समाप्त।
मैले पार्लियामेन्टमै भनेको छु,
राइट हो सर। मैले अब जान्न चाहेको यो जुन चुनावमा टिकट लिए नि मान्छेहरू, यो चुनावमा टिकट लिने फेरि कङ्ग्रेसमा विरोध गर्ने यो शैली ठिक भएन पनि मान्छेहरूले भने। गगन थापाको सिग्नेचर लिएर चाहिँ चुनावमा जाने साथीहरू जो अहिले लागिरहनु भएको छ, या त त्यो बेला उहाँहरूले चुनावै लड्नु हुँदैन थियो, जस्तो शेरबहादुर देउवा, पूर्णबहादुरजी, तपाईँहरू जो हुनुहुन्छ ठिक छ, तपाईँहरूले जे स्ट्यान्ड लिनुभयो लिनु, यो जो साथीहरू चुनाव लडे फेरि उहाँ गगनजीको विरोध गर्न मिल्छ?
त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ भने उहाँहरूको हकमा त्यो नैतिकताले दिन्छ?
होइन, मैले के कारण लडिनँ मैले भनिहालेँ। म माग्न गइनँ, मेरो एकलौटी सिफारिस भएर आएको हो।
तपाईँले त भन्नुभयो, तपाईँलाई टिकट दिएको भए तपाईँ आज गगनको विपक्षमै हुनुहुन्थ्यो।
म अहिलेबाट मात्रै होइन, गगनजीलाई धेरै पहिलादेखि चिन्ने मान्छे हो म। त्यसले गगनजीको क्रियाकलाप गलत थियो धेरै पहिलादेखि।
तपाईँले एकचोटि मसँग भन्नुभएको थियो, याद छ मलाई, रोक्नुहोस्, म यहाँनिर तपाईँलाई जोडिहाल्छु।
गिर्जाबाबुले त एकचोटि
तपाईँले के भन्नुभएको थियो मसँग इन्टरभ्यूमा भने, गगन थापा अब काठमाडौँ 4बाट चुनाव जित्दैन, सिन्धुपाल्चोकको तपाईँले 19-20 कति हजार भन्नुभएको थियो भोट, हो 9000 समथिङ भोट छ, यसपटक चाहिँ तपाईँको गगन थापा कुनै पनि हालतमा काठमाडौँ 4मा जित्दैन भन्नुभएको थियो।
9600 चाहन्छु मैले ती मतदाताहरू सुन्नु न भने, त्यो मात्रै होइन, तपाईँ कहाँ मात्रै होइन, मैले पार्लियामेन्टको भवन बाहिर 40वटा भन्दा बढी क्यामेराको अगाडि गगन थापाजी प्रधानमन्त्री हुन्छु भन्नुभएको छ भनेर मलाई सोधिरहने। मैले के भने हो भने प्रधानमन्त्री हुन सबभन्दा पहिला आफू चुनाव जित्नु पर्यो।
ठिक
गगन थापाजीको चुनाव क्षेत्रै छैन है।
हो।
जब चुनाव क्षेत्रै छैन कहाँ जाने ठेगान छैन। त्यहाँ त राष्ट्रसभाको आडमा जित्या हो। त्योभन्दा अगाडि काङ्ग्रेसको बहुमत राम्रो ठाउँ थियो। कहिले प्रधानमन्त्री हुन्छु भनेर क्यान्डिडेटको घोषणा गरेर जित्या हो। प्रधानमन्त्री हुन्छ भने त हाल्नु पऱ्यो भोट भनेर फन्डाबाज गरेरै हो, पपुलर जनमत होइन। त्यसमा पनि अब त्यो क्षेत्रमा रासोपाले पनि विरोध गर्ने भयो। काम नगरेको कारणले आफ्ना मतदाताहरू पनि चिरेर बसेका छन्। 9600 चान्चुन मतदाता सिन्धुपाल्चोकका मध्येमा मैले ठुलो सङ्ख्यामा भेटेको छु। केही काम गर्दैन भोट नहाल्ने भन्थे होइन। त्यस कारणले मैले के भनेको थिएँ भने उहाँ प्रधानमन्त्री हुन पहिला सबभन्दा पहिला चुनाव जित्नुपर्छ। उहाँको चुनाव क्षेत्रै छैन, हार्ने र जित्ने त कुरै छोड्नुहोस्। त्यसपछि महामन्त्री भएको कारणले, नेता भएको कारणले कुनै क्षेत्र पाउलान्, चुनाव जित्दैन। चुनाव जितेपछि पनि त्यो पार्टी ठुलो पार्टी हुनु पर्यो। ठुलो पार्टी मात्रै भएर भएन, ठुलो पार्टीको संसदीय दलको नेता हुनु पर्यो।
राइट।
ठुलो पार्टी र संसदीय दलको नेता भएर मात्रै हुँदैन यो देशमा। शेरबहादुर देउवाज्यू ठुलो पार्टीको संसदीय दलको नेता यति लामो समय हुनु प्रधानमन्त्री हुन पाउनुभयो त? त्यो पनि पाउनु भएन।
सङ्ख्या पनि पुग्नु पर्यो नि,
त्यो आफ्नो सङ्ख्या पुग्दा पनि संसदीय दलको नेता हुनु पर्यो होइन, अरूलाई मिलाउनु, त्यो मिलाउन सक्ने हैसियत यिनीसँग छँदै छैन, त्यो पनि छैन।
अरूलाई पनि मिलाउनु पर्यो सङ्ख्या त।
शेरबहादुर देउवा त 6वटा पार्टीलाई मिलाएर प्रधानमन्त्री चला मान्छे।
त्यही त,
नेपालको राजनीतिमा शेरबहादुर देउवालाई कम्प्रोमाइजिङ पर्सनालिटी भन्छ, सबैलाई मिलाएर लान सक्ने, अभिभावकको भूमिका खेल्न सक्ने मान्छे। भने गगनजी काङ्ग्रेससँग चुनाव के राप्र माओवादीसँग मिलेर चाहिँ सरकार बनाउनु पऱ्यो भन्दा नि हुँदैन हुँदैन भन्ने, एमालेसँग मिलेर सरकार बनाउनु पऱ्यो भने पनि हुँदैन हुँदैन भन्ने, एक्लै उहाँ घोषणा गर्ने, एक्लै लड्दा जित्न नसक्ने अस्थिर मान्छे हो क्या।
चुनाव पनि कोलिसन गर्ने भने एक्लै लड्ने भन्ने।
र अरू हुन नहुने। अनि युवा भन्ने, सुन्नु न, सुन्नुहोस् न भने के पनि छैन।
के तपाईँको गगनजीसँग केही पर्सनली छ?
युवा भन्ने 50 वर्ष नआएको मान्छे युवा हुन्छ?
कसरी युवा?
नेपालमा कुनै बेला 50 वर्ष त औसत आयु पनि थिएन नेपालीहरूको, अहिले पो बढेर 70को हाराहारीमा अहिले लगभग छ होइन। त्यो औसत आयुभन्दा बढी भइसक्यो। अनि युवा भन्ने, अनि आफ्ना मान्छे 80 वर्षका भए पनि चाहिने, मान्ने पनि चाहिने, दलको नेतै बनाउन खोज्ने। यो आफू केन्द्रित भएर बोल्ने मान्छे हो उहाँ सुरुदेखि नै। त्यस कारणले गर्दा गिरिजाबाबुले कुनै बेला उहाँका बारेमा के भन्नुभएको थियो तपाईँलाई जानकारी छ है। उहाँलाई घुसपैठ पनि भन्ने गर्नुहुन्थ्यो गिरिजाबाबुले। आफ्नो स्वार्थको लागि उहाँ जे पनि गर्ने मान्छे हो है, आफ्नो स्वार्थको लागि। तपाईँले भनिहाल्नु उहाँ रामचन्द्र दाईलाई पनि कुनै बेला प्रयोग गरे मान्छे हो, शेरबहादुर दाईलाई पनि अन्तिम बेलाहरूमा प्रयोग गर्नुभयो, सिटौला दाईलाई प्रयोग गरेर स्वास्थ्य मन्त्री हुनुभयो, शेखर डाक्टर साहबलाई प्रयोग गरेर महामन्त्री हुनुभयो, अनि संसदीय दलको नेताको उम्मेदवार पनि बन्नुभयो होइन। हिजो सिन्धुपाल्चोकमा कार्यक्रम थियो, 17 जिल्लामा खटाइएका मध्येमा हाम्रो जिल्लामा हिजो पहिलो कार्यक्रम त्यहाँ भएको थियो। एकजना शेखर डाक्टर साहबसँग अलिक नजिक भएको एकजना हाम्रो पार्टीका साथीले त्यहाँ भन्दै हुनुहुन्थ्यो, गगनजीले बोलाउनु पऱ्यो मलाई, म जित्ने होइन, म उठिन जित्ने होइन, शेखर डाक्टर उठिन जित्ने होइन, तर म प्रधानमन्त्री हुन्छु भनेर भोट मागेँ, जनताले पत्याउँदैनन्, मलाई संसदीय दलको नेता बन्नुको उम्मेदवारमा चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो, भनिदिनु पऱ्यो भनेर भनेर। उनले के देखाउँछ भने संसदीय दलको नेता सेता यो चुनाव जित्ने ठुलो सङ्ख्यासँगै प्रधानमन्त्री हुने एउटा पार्ट हो, चुनाव जित्नलाई प्रचार गरेका कुराहरूलाई प्रमाणित गर्न दलको नेता चाहिँ उम्मेदवार उठेकै हो पाएन त्यो भन्यो भनेर हिजो मात्रै बोल्नु भएको छ है।
म उठेकै हो नि, सङ्ख्या पुगेन त भाटी भोट दिएनन्।
र उहाँले प्रकाशमान दाईलाई नै प्रयोग गर्नुभयो। काठमाडौँमा उनीहरूको केही औकात थिएन। त्यहाँ 4 नम्बर क्षेत्रको सभापति राजु श्रेष्ठ भन्ने, जसलाई हाच्चु राजु नामले चिनिन्छ, बुढा नीलकण्ठवाला, उनी कहाँ यिनी पटक पटक गरेर रोएका छन्, पटक पटक गरेर चाहिँ मान्छे भेट्नलाई भएर चाहिँ अन्याय विनय गरेका छन्।
चिन्छु म, बुढा नीलकण्ठवाला गगनजीले
गगनजीले त्यो राजुजीसँग हिजो उहाँले त्यहाँ बोल्नु पनि भयो केही कुरा, उहाँ पनि प्रतिनिधि भएर जानुभएको थियो होइन। त्यो एउटा होटल छ बुढा नीलकण्ठमा होइन, त्यो होटलमा उहाँले एक वर्ष जति भेट्दिनँ भन्दाखेरि पनि केही मान्छेलाई प्रयोग गरेर भेटाउने वातावरण गरेर पहिला माफी माग्नु पऱ्यो, म सच्याएर काम गर्छु भन्नु पऱ्यो है। र अलिकति नर्स त्यस्तो हुने प्रकाशमान सिंह दाईले उहाँलाई नच्यापे भए उहाँ काठमाडौँबाट महाधिवेशन प्रतिनिधि हुन पनि गाह्रो।
स्थापित बनाउनमा उहाँको पनि हात छ।
सुन्नुहोस् न, सुन्नुहोस्, उहाँको आज छ, अझ त्यहाँ चाहिँ त्यो राजुजीको छ, तर त्यही राजुजीलाई चाहिँ मेयर हराउन उहाँ लाग्नुभयो भनेर राजुजीले धेरै पटक भाषण गर्नुभएको छ।
हो, बुढा नीलकण्ठमा
म मेयर उठ्दा हराउन लाग्नुभयो मलाई भनेर हाम्रो जिल्लामा जानुभएको थियो, मेरो घर पनि जानुभएको थियो। उहाँले भन्नु उहाँलाई हराउनलाई केसम्म गर्नु पऱ्यो भने काङ्ग्रेसको एकदम बलियो ठाउँ, काङ्ग्रेसै काङ्ग्रेस छ होइन। त्यो जुन समय चाहिँ चुनाव प्रचार गर्न पाइँदैन नि, मौन अवधि, मौन अवधिको बेलामा एक ठाउँमा कार्यक्रम गर्ने भनेर लगाएर त्यो उम्मेदवारलाई सुद्धा थाहा छैन, मेयरको उम्मेदवारलाई होइन थाहा छैन।
मौन अवधि ए
अनि त्यहाँ गएर आफ्नै मान्छेहरू पुरा गरेर हातपात गर्न लाएर अनि काङ्ग्रेसलाई त्यहाँ लखाट्यो भन्ने वातावरण सिर्जना गरेर न्युज आयो अरे। अब काङ्ग्रेसलाई लखाट्यो भने त काङ्ग्रेस कमजोर भयो भन्ने कुरा हुन्छ। त्यसरी पनि मलाई हरायो भन्नुहुन्थ्यो उहाँले है।
भनेर राजुजीले भन्नुभयो
त्यसले उहाँ आफू केन्द्रित मान्छे हो, जसको क्रियाकलाप धेरै पहिलादेखि म चिन्दछु र उहाँको त्यो गतिविधिको म विरोधी हुँ। र अब मलाई तपाईँलाई घटना बताउँछु। मैले कुन दिनदेखि चाहिँ अलिकता मलाई अझ बढी चित्त नबुझेको भने मलाई चुनाव हराउनु त उहाँहरूले मान्छे खटाखटाइ गर्नुहुन्थ्यो।
सिन्धुपाल्चोकमा।
यो गएको चुनावमा मलाई क्षेत्र सार्ने काममा नै उहाँहरू लाग्नुभयो।
ए अँ।
काङ्ग्रेस यतापट्टि टिमको ज्ञानेन्द्रबहादुर कार्की पनि लागे होइन।
ए अँ।
म उता गएँ, 2 नम्बर क्षेत्रमा चुनाव लडेँ। त्यहाँ पनि मलाई चुनावमा चाहिँ क्षेत्रीय सभापति, भूतपूर्व क्षेत्रीय सभापति महासमिति सदस्य दुईपल्ट भए मान्छेलाई उम्मेदवार खडा गरेँ। अनि मलाई पछि मिलाउन भनेर भने मैले जे नाप्छ नापोस्, म लड्छु, म भन्दिनँ यो स्वतन्त्र लडे मान्छेलाई भने म ठेल्छु भने 15 वटा आयो। म नि त्यो हैसियत राख्ने मान्छे हो नि आफ्नो जिल्ला।